आफूले सरस निकालिदिएछ झन् तिमीलाई
6 नम्बरको
हातै चिरिक चिरिक दिएछ मेरो।
रिसिपीलाई झन्डै हालेको गेम हामीले।
यो टिम त खेलाएन नि, एउटा खेलाएको
आओ ल आओ।
दाइ अर्को थप्नु त सेमी दाइ।
ल तिम्रो टिमलाई त निकाल नि त अनि।
टोली त पाइन्छ
केमा आउनु
साहिल भाइ पटक्क नखाएको बल फेरि यार। खै टिम के हो के
के हेरे भाइ?
डायमन्ड।
अनि अर्को हाल्नु न लाग्छ।
पानी राम्रो।
उडाइदिनु अब।
नेपालीमा भन के त्यसलाई।
बिग्रियो।
सर्भिस लागिसकेको यार, त्यहाँ यार त्यहाँ ठाउँ खाली
के हाने हो?
आएन
त्यो ऊ भएर
सर्भिस लागेर उसले माथि केटाहरूले झन्डै आपत पारेको यार। सर्भिस 8 माथि गाडी जालीमा हानिदियो, त्यसपछि नम्बर जानु
पावर दिन लाग्दाखेरि हो कि यार, पावर दिन लाग्दा त्यहाँ ग्रिप आएर दिन लाग्यो जालीमा।
के त हाम्रो के अरे मामा पनि आएको छ त। ए बाह्र लेख बजाउनु न के अनि ज्यानो गाडी के
त्यत्तिकै जाने भयो साउथ गएर यार हावा।
हो ऋषि होइन हातै दिँदैन नि। ल भाइ,
ल त उठे त।
ल भाइ, ल ल।
मुनि गाडी हो।
एकजना ल्याउँ त रिक्सा हाम्रो भाइलाई त राख।
हामीलाई सुनिल दाइ दियो त्यो लिफ्टर छैन क्या हाम्रो, लिफ्टर मात्रै दिनु।
हजुरको भाइलाई यता हाल्नु, म लिफ्टर खेल्नु। आज पनि के म लिफ्टर फाल्छु।
सर्ट खेलाउन लिफ्टर अनि भाइलाई बरु उता लिनु, लिफ्टर मात्रै दिनु हामीलाई, लिफ्टर छैन हो र, लिफ्टर मात्रै दिनु।
त्यो सटर भयो भने त्यसो उनी
ल
लिफ्टर के लिफ्टर
सधैँ सकेन स्या स्या
सेकेन्ड बल मात्र उठाउनु पाउनु नि, अरू नपाउनु।
बल उठाइहाल्छ कि ल, पाइन्छ कि
के कुदिन पाइन्छ नपाइन्छ।
हुँदैन कि खेलेपछि कि सटरै राम्रो खेल्ने
उता अनि लिपेर खेलिहाल्छ,
अनि उसलाई खेलेपछि त भित्र बाहिर सबै राम्रो हुन्छ।
नखेलेपछि
म त हान्दिनँ।
लिफ्टरै छैन अनि
तिमीहरूतिर अनि हामीले हाम्रो
ऊ भाइ के भाइ
रिसिभ हाल्न
अघिको पैसा के गर्ने हो?
के
ल जितेन त।
पैसा उठाउने हो।
त्यो त।
120 आउँछ, 60 उसमा राख्ने।
कोसमा हो, 60 पाउने हो कि?
60 रुपियाँ पाउने हो, 60 रुपियाँ कोषमा अब अहिले फेरि
हामी त बराबर भयो है। एउटा गेम जित्यो, एउटा गेम हार्यो।
60 अब सौ उठिहाल्यो, 60 पायो।
त्यही त नि।
हामी त एउटा गेम जित्यो, एउटा गेम हार्यो।
ल
को खेल्ने?
आऊ न यार, कान्छालाई हाल्ने।
कहाँ छ नि भाइ?
हात भाँच्छ है।
बग्यो हल्का।
जित्यो नि हाम्रो बग्यो।
भाइ बग्यो यार, बग्यो।
अघि त त्यत्रो नम्बर अगाडि लास्टमा फेरि अनिलको सर्भिस लाएर ठ्याक्कै नेटमा लाएर
ल ल।
कहाँ उसलाई त हावा भाइले पनि बाहिर गराइदिन्छ।
सेमी लो नि सेमी।
उसलाई त हाम्रो हावा भाइले
अनि जालिन च्यात्दैन हाल्ने
त्यताको कतिजना हो खेलाडी? त्यताको कतिजना हो खेलाडी?
म तल एम्पायर है।
म माथि हेर
अब सबै खेल्ने भन्यो भने त टेन्सन नि।
उहाँ पछाडि के तपाईँहरूले
मामा आउनुभयो क्या, मामा र दुर्गे रोशन उता दियो, अरू यता।
मान्छे देखिन्छ कि
सुनिल माथि बस्छ एकछिन, सुनिल माथि।
तपाईँहरूले जाइन त उहाँ पछाडि गर्नुहुन्छ।
यता अघिको पैसा कसले हो?
हामीलाई उताबाट
120 आउनु पऱ्यो। 60 उसमा राख्ने हो।
एक हजार।
अनि एउटा उता हाल न
म यता हो अहिले।
सबै दिएको मामा आयो, ऊ आयो।
यस्तो यस्तो हुँदो रहेछ भाइ, यो त शरीर
हालिन्छ नि,
उता हाल्नु पुण्य हामी।
कसमा हालिन्छ नि अनि।
नखेल्ने दुईजना छ त, एउटा एउटा मिठाई
नअहिलेको दुईजनालाई यता दुर्गे उता जाऊ, रोशन उता जाऊ, मामा उता जाऊ।
यता सुन,
बाँकी नयाँलाई हाल, बाँकी नयाँलाई हाल।
उसलाई साथ दिनु पर्यो, उसलाई छँदै छैन।
त्यस्तो हुँदैन नि यार, मिलाएर खेलाउन।
सबैजनाले मिलाएर पो खेल्ने हो त अनि गेम यार।
डिफ्रेन्स को
यता नि हालिदिनु पऱ्यो एकजना।
पुण्यलाई उता ल्याऊ नत्र मामालाई ल्याऊ के भने दुईजना हालो, एक एकलाई साडा।
बस न, को को खेल्ने बस न खै। त्यसो बल मात्रै हानेर बसेको छ, पेट पेट बोलेको छ, को को खेल्ने बस।
अघि बस्यो न, के भयो त नि?
बस म बस।
ल बल्छ म।
ल बस, को खेल्ने बस।
सबै बस क्या उता।
हाम्रो त
भयो भयो भयो, सिँढी बजाऊ भाइ, सिँढी।
जर्सीमा उत्रेसित अनि यस्तो
तिमीहरू जाऊ के, म भाइले तिमी उता भाइले त
मार्केट बनाउने
पछि खेलिहाल्छौँ न, कति टाइम छ त।
तर
भित्र बाहिर खेलाउन के भयो त नि? ढिलो आउने अनि खेलिहाल्ने हो र यहाँ।
भयो भयो बस हौ भाइ, सिट बजाइदियो।
ल तपाईँसँग पैसा धेरै छ है दाजु, कम्पनी ठुलो कम्पनीमा हुनुहुन्छ।
हामी त सानो कम्पनी हो,
हामी त सानो हो दाइ,
गाडी पनि सानो हो क्या।
गाडी पनि सानो, मान्छे पनि सानो।
ल ल ल ल
होइन 300 भन्दा पनि यसोबाट एउटा खसी आउँछ
भाइ,
खसी खाने भयो धनेसर निकाल्नु त त्यसो भए अनि खेल्नु त
कसैले निकाल्नु पर्दैन
सबै निकाल, हामी अब यसो गरेर खेल्छौँ।
सबै होइन, उहाँलाई मात्रै निकालेर खेल्नु ल।
यता उसलाई निकाल, सबै निकाल।
खेल न केटा, खेल यार, के नखेल्ने?
म एक्लै लगाइदिनु 700 रुपियाँ ल।
ल यसो गरौँ ल, धनेलाई निकाल्छु, दुर्गालाई निकालेर उता हुन्छ, दुर्गालाई धनेलाई निकाल्नु,
अँ अनि
दुर्गालाई धनेलाई निकाल्ने ल,
के
खेल्ने।
अहिले हो के?
बच्चा।
ल भाइ, कहाँबाट सुनाइदिएको त नि?
सुन्नु त नि, अनि लिफ्टरै छैन यहाँ।
तिमी के हो, सबै सटर लिएर
यता सुन न यार कान्छा,
यहाँ को छ? यहाँ हाम्रो
तिमी मामा रोशन ऊ चारजना छ त, अनि को छ हाम्रो?
को छ भाइ? उदेखि हाम्रो गर्ने त्यो अनि सबै सटर छ उता।
हाम्रो उसले ऋषि मात्रै माग्यो भने तिमीहरू चारजना फिक्स भयो, तिमीहरू चारजना फिक्स भयो,
त्यत्रो
जम्मै होला।
अलिकति मिलाएर मिलाएर खेल्नुपर्छ कि सबै उसलाई लिएपछि त अनि त
एकछिन नल्याए बल छोडिदियो बल।
एकछिन ल भाइ, जम्मै उता यहाँ कहाँ हुन्छ त नि?
अब पासबलै आउँदैन अब फेरि उता दुर्गे दाइ पासबलै छैन फेरि। मैले त म त खेलेको छु, पासबलै छैन फेरि। पासबल भए पो हुन्छ, पासबलै छैन अनि
भन्न खोजेको क्या हो?
ऊ छ त, ऊ
कसले
यस्तो खेलौँ के
क्याप लाउने
फाल्छ पासबल?
भाइ खुम्ले भनेको सुनिल उता लाने रे, हाम्रो भाइले त दिने रे।
पासबलै छैन, म लिफ्टर खेलेपछि फेरि
खेलेको
अगाडि मिलेको
त्यही त भने खेल न रे,
आज एक गेम
पासबलै छैन फेरि। म पासबलै आउँदैन फेरि।
गेम राम्रो गेम खेल्यो।
पासबल आउँदैन उता हुन्थ्यो, पासबलै आउँदैन। अब के
खेल त खेल न, छोड्दैछ त हामीले,
पासबलै नहालेको यार।
एक गेम त फुल हान्नु पर्यो नि त।
छोड्दैछ त हामीले।
एकजना भयो ल।
म बाहिर जाँदाखेरि कसले हाल्यो ल?
मामा यता आउनु।
म बाहिर जाँदाखेरि कसले हाल्यो होला?
हावा बाहिर
यो
पुगिहाल्यो नि।
हावा उफ्रियो,
खेल, बस बस।
ल
अलिकति दिइहाल न उठाएर, को हार्यो?
को अघि हारेको?
हावाले एक स्टिक निकाल्ने जति नै काम नगर्ने हावा हावा।
मैले दिइरहेको छ त खेल्नु अनि।
अघि तिमी भने हो कि नखेले खेल्ने भने हो कि कसैले गरेर
बल खेल खेल।
सरी यार, सरी, जानी जानी होइन यार।
भयो।
नेपाली जहाँ पनि धेरै हल्ला गर्ने किन यार?
नेपाली हो नि त।
मिला मिला।
यताको त सातजना नगर्नु
तिमीहरू
सिटी बजाइदिनु, सिटी बजाइदिनु।
आउनु हजुर कहाँ आउँदाखेरि चेन्ज खेल्ने भने होइन?
नम्बर खाँदैन हौ। ओ छिटो मिलाऊ ए खुमे, छिटो मिलाऊ यार, त्यहाँ सर्भिस त्यो नगर,
ल छिटो गर नि, एमाले हो, छिटो गर त।
छिटो खुमे, छिटो मिलाऊ क्या।
एमाले अरे।
60 हो नि बाबु, गरिब छ काम पानी लाख।
साठी हो क्या?
को बस्ने अहिले?
किन यो तिमी मिलेको छैन त्यहाँ 7-8 जना 7-8 जना
को बस्ने?
ल ठिक छ त, खेलेन ल, भइरहेछ, भयो त।
हाफ हाफमा खेल्दा हुन्छ नि त अनि।
उसलाई रिसिभमा लिन मात्रै छिरायो भने भइहाल्यो।
खतरा।
रिसिभ छिराउँ त अनि ऊ भित्र गएपछि उसलाई हालौँ।
जति मिलायो नि त्यस्तो।
हुन्छ कि केही भन्दैन,
अन्तिम आइ बाहिर त फ्याँपटेर पठाउँछ।
बाहिर खेल्ने हो।
मिल्छ त्यत्तिकै।
गरेँ।
तपाईँ बल राख्नु।
खोइ त कहाँ अर्काको ज्याकेटमा सुतेको सबै लाग्छ।
कहाँ
दियो कि जम्मै दियो?
अब लाउने हुँदैन त।
अझैसम्म भएन।
कहाँ छैन हौ मैले
आना के छ सडो लिएर आना।
यो त जाँदैन, त्यो साइकल त्यो ठ्याक्कै बलदिया मार्केटदेखि उर्किरहेको थियो, बाटोमा झरेर आफ्नो साइकल।
भयो दाइ भयो, खेल्ने हो खेल्नु आनु सबैले आनु भाइ।
जाउँ न
एक हात यार भाइ यसको लागि।
बाहिरको ल्याएर। म यहाँको मान्छे खेल्नु पाउँदैन।
ओके
मार्यो।
भाइबन्दी
नगरिकन तेरो धर्मले तैँले देखेको
ओइ
गाडीमा मैले ल्याइदिने।
तर अलिकति लपक्कै खाएर मात्रै होस् त।
गाडीमा ल्याइदिनु होइन, फेरि यहाँ सनाइया फेरि आउन पाउन्न नि फेरि।
आयो भाइ भाइ धेरै मुसा भनेको बिरामा धेरै बिरालो भनेको मुसा गर्दैन के?
मार्छ मार्छ
ओहो बिरालो
मार्छ मार्छ। मार्यो मार्यो अहिले। ट्याक्कै त्यही मुसालाई नै मारेको छ फेरि।
यो खुट्टा यसो गरेर त जान खोजेको यसो भयो।
अनि अलि अगाडि बस्ने।
भित्र क्या
यहाँको भित्र हाले भाइ।
इन्टरभ्यू कस्तो
ए ल
नम्बर मैले कहाँ म यहाँ खेल्ने मान्छे हो।
नम्बर कति हो?
चार एक होइन, 3-1 भयो।
2-3 भयो। अनि झ्याली खेलेर नम्बर बढाउँदा त्यस्तो हुन्छ अब।
नम्बर 4-1 हो के?
दुई भयो के? 2 2 2 2 3 हो।
2-4 भयो।
मलाई दियो त 2-4, म त खेल गर्दिनँ।
5 2।
तिन भाइ अगाडि हो, तिन भाइ अगाडि हो।
रोशनलाई साइड गर्नु त, लिफ्टरको रोशन ल्याएर। को लिफ्टर यताको रोशन हो।
हराउने भनेको चक्र दाइले हो त्यहाँ छिरेर अब।
नम्बर
4 7।
अर्को भएको छ।
होइन
कर्नर हो नि तपाईँ भर्खर पिस होइन।
त्यो त मेरो हो के? त्यो त मेरो हो नि। तिमी कहाँभित्र?
खोज्दिनँ भनेपछि।
ल।
परेन।
4-8 है केटा।
अघि राहुल बाबाले राइट बनाएको जामै थियो यार, आउटमा जामै थियो। मैले जामै हेर्न भन्दा पनि मानेन, ठोकै थियो।
ल
5-8।
तिन पोइन्ट अगाडि गाइसहरू जोड्नेहरू।
ए कसको केटा अहिले पोइन्ट? ए 9-4 हो।
होइन होइन, झुक्केको बल उता घुमाएर
5-9 है, 5-9।
ठोकी त ठोक्दैन हालेको छेउमा त
क्या करता है?
5-9।
5-9।
5-9 हो क्या, 5-9।
होइन होइन होइन, अघि झुक्केको।
अहिले झुक्केको क्या बाबा त्यहाँ नहानेको त्यो आउट हान्ने।
झुक्केको झुक्केको। आफ्नै मान्छे नम्बर गर्ने आफ्नै मान्छे हो।
सरी चामल गर्नुपर्छ, नम्बर आउँछ हाम्रो नाइमा।
भित्र दिउँ न हो, भित्र पनि सटर छ त यार।
6-9।
अनिलले पनि टुक्काउने हो त यार भित्र त यार।
मामा मामा
अनिल माग्यो क्या, म पनि सटर
6-9 है।
छिटो खेल न।
7-9।
एकछिन एकछिन एकछिन
ल बाहिर ल्याऊ।
8-9 है केटा, 8-9।
के
ल ठिक छ, ढुक्क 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 ढुक्क।
भएन क्या दाजु।
हो, ढुङ्गाले गर्नु।
10-8 है। अब एकैचोटि 15 पुगेपछि भन्छ।
मनमनै गर्ने।
कति भयो?
हेर्नलाई राखेको नि।
साँच्चै धेरै मुजो भयो भने मुजो मार्दैन भन्थ्यो, साँच्चीकै भनेको थियो।
9-14। मलाई सोध्नु मन लाग्यो, टक्क सोध, किताबमा टक्क लेखेर राख्छु।
नम्बर।
ढले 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 गाडा पोइन्ट आयो।
जानु जानु।
कति कुरेर बिचरा जाने रे।
रोशन उताबाट खेलेर यताबाट मामालाई खेलायो नि।
18-13।
19-13।
14-19। 20-14। 20-14।
यार औला यहाँ
15-20।
यो मान्छे त के भएको?
ल्याप्पै खाएको
यहाँ यता उता कहाँ देख्नु भाइरल होला उहाँ
कसको हो?
ल्याप्पै खाएको छ कि यसले आज।
16-20।
हावाले पनि भेटेन।
18-21।
भेट्यो।
लराङ लराङ भयो।
20-21। 20-21।
मेरो भाइ
अगाडि।
सरी यार, सरी।
सुलुलुलु पार्नै सक्दैन
तलबाट तलबाट त 25 पुर्यायो त।
सुरुमै सुलुलु परेर दिएर नि केटाहरू।
केटाहरू यहाँ जोङ्गिएपछि के हुने अहिले? हाम्रो
हाम्रो
तिमीहरू खै
बल एउटा यहाँ छ, एउटा उता
बल कहाँ
सुनिल उयो बल
कताको बल यताको।
एउटा यहाँ छ, एउटा ऊ पर छ।
त्यही भयो। म उता बसेर हेर्दा यो कहाँ देखिन्छ?
एउटा चिन्छ नि यार।
र नम्बर अगाडि तपाईँलाई पो बसाल्नु।
म आफै बसेको।
बाटो त के हो?
जोङ्ग्यौ त
खेलमा त्यस्तै हुन्छ नि, नराम्रो पक्ष मात्रै हेर्ने होइन कि राम्रो पक्ष
होइन, यो चाहिँ
सिधै सिधै हाने, सुनिले चोखै हाने।
त्यही पाइन्टरले गर्दा गेम जित्यो थाहा छैन।
हानौँ भनेको।
कति मिठो हानेको सर्दै छैन।
आउँदैन बल। 1-0 खाता खोल्यो।
के छ
परेको
यतै
यता हाल्न दिउँ।
यतै बस्नु अलिक।
आफू डिफ्रेन्स है, डिफ्रेन्स।
आउँछ आउँछ।
आमा कहाँ हो आमा?
चेक छ, चेक छ केटा, झ्याइ नगर।
त्यसै हान्छु मैले।
त्यो त
नदेखेको नि त।
यति एघार हानेको छ जाने अनि त्यो एघार हानेको छ।
मलाई यार।
किन कामेको त्यसरी? किन कामेको मामा? ओइ धुर्की
शाबास मामा।
पाँचवटा त्यो जानु।
मामा। वान भयो। सुरुमै जानुहुन्न पोइन्ट।
जति गयो
त्यसैले सुरुमा छोड्दै नास्ता गरेर भेट्दा लम्बै जितिने भन्ने भयो।
तर त्यसो नगर केटाहरू,
चेकै छ नि यहाँ, सोफा सटो सोफा छ जम्मै।
मैले अलिकति त्यही
अघि नै हान्न मिल्ने बेला म उठाइदिन्थेँ, आफै उठाएर
कताबाट हान्ने? उता जाने, उता पनि भ्याउँदैन, यता गयो, यता पनि भ्याउँदैन।
त्यो पनि नखानु।
दाजु नमस्कार। अनि किन ढिलो हो दाजु?
नमस्कार सर।
के आउट भन्छ आफ्नो साथीले? म त्यत्रो देखिरहेको छैन, थोरै मात्रै होइन फेरि।
म त छोड्दैन मलाई।
आउट भयो।
किन नआउनु यार?
घन्टीले
सर।
घन्टी छ।
घन्टीले छेकिरहेको।
मैले राख्दै गरेँ
त्यो खतम हो त्यो।
के सर हो थाहै छैन यार। राजनीतिक भन्ने जिरो छ राजनीति
तपाईँहरू त त्यत्तिकै झापामा कुटाइ खान्छ।
मेन राम्रो भनेको हर्क सामाङ
राजनीतिक ज्ञान जिरो छ यार। दाजु फेरि एमाले भयो नि।
होइन भए पनि उहाँले
होइन, मैले त्यो सपोर्ट गरेँ होइन, गल्ती उनीहरूको नि मासु भाते झोले भन्नु के अर्थ छ यार? सबै झोले भने
ए दाइ मैले देखेँ त एमालेलाई आक्रोश गर के, मलाई हामीले एट्याक गर्छ भने उसले एमाले जसरी नराम्रो गराउन चाहन्छ नि त्यस्तो गर के झापामा गदिहाल्छ।
अनि उनीहरूको अनि त्यसपछि गोज्दैन।
त्यस्तो गलत निर्णय हो नि त दाइ, त्यस्तो गर्नु हुँदैन नि।
कस्तो यो रासोपा सोल्टा एकदम पछि
यो होइन राष्ट्रमा राम्रो मान्छे गएको छैन, नराम्रो पार्टी होइन कि,
राम्रो पनि छ नि मान्छेहरू, रासोपा राम्रो मान्छे पनि छ।
तर तपाईँको हेर्नु न तिनीहरूको बोल्ने, स्ट्याटस लेख्ने, कमेन्ट लेख्ने तरिकाहरू हेर्नु न यार।
पार्टी नराम्रो होइन कि, तर मान्छेहरू एकदम गलत गयो कि त्यहाँ। तपाईँ फेरि अब के को पार्टी हो, राष्ट्रमा मिल्दैन तपाईँ, के अरे म त हर्क साम्बाङ पार्टी हो। नसुन्नु, राजनीतिक ज्ञान जिरो छ, चेतना जिरो छ, अनि जता हुल कुद्यो त्यतै कुद्ने खालको छ यो कन्ट्री। फेरि राजनीतिक ज्ञान जिरो छ, जता हुल कुद्यो त्यतै हो हो भन्ने खालको मात्रै छ कि।
अनि जेनजी भनेको के हो सर?
होइन, सामाजिक सञ्जालले गर्दाखेरिमा
जेनजीको जेनजीहरू यस्तै त हो त नि।
कस्तो जेनजी भन्नु त, जेनजी जे के भयो जेनजी भन्नु त,
अहिले जेनजीहरू थिएन, त्यस्तै त हो नि। अहिले भन्ने पार्टी पनि त्यही त
जित्नु परेको छैन।
जित्दैन अरे। ए तपाईँको
यता आउनु, यता आउनु,
मजाले
हेर्दै गर्नु
बिहे बस गर्नु यता आउनु, बस गरौँ यता आउनु ल।
बसेर गफ लाउनुहोस्,
त्यो हेर्दै गर्नु, हेरिदिएपछि
त्यस्तो नबोल्नुहोस्।
वैचारिक बस गर्न जिरो छ, चेतनाको विकास जिरो छ, जता हुर्कुँदै त्यतै।
घन्टीले जित्छ के।
सबै विदेश हुनेले हो कि
हिजोसम्म त काङ्ग्रेस जिन्दाबाद भन्ने मान्छेहरू
माटो त सबै गएको के अब उसमा भएर
त्यसो
घन्टीमा गएर बस्नुहुन्छ।
यो मान्छे राई कताबाट भयो के?
कुरा गर्छु घन्टीमा बस्ने क्या, घन्टीमा
यो मान्छे राई नै हो त, यो किराँतीकै सन्तान हो यो।
यो
क्या माटोमा नबस्नु क्या, माटोमा नपराउने मान्छे घन्टीमा बस्नु।
होइन कि हाम्रो सर खालि माटोमा।
कस्तो मिस्टेक गर्छु हौ, नम्बर आएको जति लेखिदिएछ।
कसैको नि बहुमत आउँदैन, जसले जति नि फुर्ती लाए 6-7वटा मिलेर बन्ने हो सरकार।
आउँदैन बहुमत कसै नै आउँदैन, झन् बिग्रिन्छ कि झन्
त्यसपछि हेर्नु नि के के हुन्छ।
होइन, रासोपा धेरै त धेरै छ,
बहुमत आउँदैन के गर्दा।
धेरै त धेरै
त्यही ल्याए उसले 50-60 सिट ल्याउला,
60 सिट हो क्या उसको, 60 सिट हो।
50-60 सिट ल्याउला के
समीर तामाङ गएर झापामा जित्नु के अरे गएको,
मान्छे त।
होइन, मान्छेले यस्तो हो कि अस्ति आयो झन् बालेनलाई प्रधानमन्त्री भनेपछि मान्छे त्यत्तिकै
जित्यो भने कङ्ग्रेसै जित्छ फेरि झापामा
आइ भएको
होइन। तपाईँ के आए हुने, तपाईँको सब छन् यार।
कङ्ग्रेसले जिते के भयो त? कङ्ग्रेस जिते जितो त के भयो त कङ्ग्रेसले?
उनीहरू त आफूहरूले स्वीकारेन बालेन र रासोपाले मैले हामीले जलाएको भनेर।
पर्छ।
होइन, बालेन शाहले देवताकरण गरेर केपी ओलीलाई चाहिँ उ गरेछ, कतिजनाको हत्यारा भन्छ होइन। उक्साउने को हो त त्यो हत्या गर्नुलाई चाहिँ?
होइन, हत्या त वास्तवमा अब एउटा देशको जिम्मेवारी व्यक्ति भएर उसले पनि लिनुपर्ने हो।
दाजु बालेन शाहको पनि त्यति गल्ती छ नि त, उसले उक्साएको हो नि त, उक्साएको हो नि त उसले त।
बालेनको झन् ठुलो उक्साकै उयो हो नि, मेन उयो होइन, उसले लिएन त अहिले मैले हो। अनि अब रासोपाले रवि लामिछानेले लिएछ त त्यो उसको चाहिँ जलाउनेको चाहिँ
अनि लिनु पऱ्यो नि भाइ, उक्साएर मान्छे उक्साएर एउटा देवताको एउटा राक्षस बन्नु भयो त,
संसद भवन चाहिँ पहिला 64को जस्तो हुन्छ कि कुर्ची हाना हान्नुहुन्छ हेर्दा झन्।
अहिले यहाँ घन्टीमा
झन् खतम हुन्छ कि यार, देशलाई उनी हुँदैन कि।
घन्टीमा छ भने सबै एउटाले ऊ भनेको हाई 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 मात्रै भएको छ।
त्यही हो कि
भित्री हो कुलमान किन निक्लेछ?
त्यति नै हुन्छ। हुन त म चाहिँ कुमारको पनि उ छ। ए कहाँबाट उफ्रेर हानेछ केटाहरू? उहाँ उफ्रेर हानेछ त, हेर्दैन त के को बाहिरबाट उफ्रेको।
अब फागुन 21देखि 25 गतेले भन्ला को कोले के के गर्ने हुन् भन्ने कुरा।
यो मुजीहरू त अहिलेको त यता सुन्नु जगदीश खरेल अनि महावीर पुन यिनीहरू त
दाइ तिनीहरू मुजी निर्वाचन गराउनु गएको कि मुजी आफै मन्त्री
मन्त्रीको अनुभव गरेर मन्त्रीमा यो हुँदो रहेछ भन्ने कुरो अनुभव बटुलेर अहिले चाहिँ हेर्नु त कति अनि धोकेबाज
त्यही त हो। अन्तरिम सरकार भनेको के हो? चुनाव गराउने हो। चुनाव गराउने मुजी मन्त्रीहरू बनेर पार्टीमा छिरेको छ।
अनि आफू आफू उम्मेदवार अरे
त्यस्तो नि हुन्छ नि त।
त्यो स्वार्थीहरूलाई
राजनीति के हो?
यस्तालाई
चुनाव गराउने गराउने मन्त्री शपथ खाएर गएर चाहिँ अन्तिममा फर्को दिएर पार्टीमा निस्किन्छ दलमा।
नहराएर क्या
अनि बुढो पनि कहाँ खङ्कर भइगयो।
बुढो पनि
महावीर पुन त थियो नि दाइ, राम्रो छ मान्छे, त्यस्तो हुनुपर्छ।
उसले केही पनि गर्न सक्दैन त, एक्लो गएर त पार्टीमा आबद्ध छैन नि त ऊ त स्वतन्त्र।
हुन त तपाईँ नि सर भने सर तपाईँ रिसाउनुहुन्छ होला, तपाईँ त माटोको हो होइन,
स्वतन्त्र भन्नु भन्नु रिसाउनु माटोको होइन, म माटोको होइन कि, म विचारको मान्छे हो कि, उसको सिद्धान्तको मान्छे हो।
अनि म पनि विचारको हो, तर होइन उहाँले कुरो गर्नुहुन्छ कि रिसाउनुहुन्छ कि त्यो के अरे माटो त्यसो भए मेयरबाट किन जङमा जान खोजेको त?
रिसाउने किन त नि? सबै गएको छ नि, अनि सबै गएको छ नि, हरसम्म मात्रै दिनु हो तपाईँले।
हौ त्यसो भन्नु न सर, त्यही त भने सबै अहिले गयो किन आशीका तामाङजीले तोकेको गर्ने
आशीका तामाङ त कुरै नहुने कि, न राजनीतिक ज्ञान छ न के छ, बोल्ने शैली छ, त्यो
त्यस्तो ज्ञानै छैन त्यस्तो।
कस्तो कस्तोलाई दिएको कि टिकट पनि यार,
बाटोमा गएर हाहो गरेर।
त्यही त नि, त्यो
टिकट पनि कस्तो कस्तोलाई दिएको हो दिन नि होइन। त्यो उसले त्यो एउटा के त्यो जले थियो नि के कंसकार अरे त्यो तेजाबले जलेर पहिला पनि राजसभाको सांसद भएको थियो कि के कंसकार हो कि त्यसको नाम, केटी हो।
एउटा केटी छ, त्यो ज्ञान भएन, नाम चाहिँ ठ्याक्कै थाहा भएन।
त्यसले चाहिँ सिधै भन्न त यार 1 करोडदेखि 2 करोड पैसा बोकेर जानु पर्ने रहेछ टिकट लिन।
सबैले भन त नि, त्यो त दुनियाँ भिडियो आइरहेको छ त नि, राजसभाकै कार्यकर्ता झगडा गरिरहेको छ टिकट बेच्यो भनेर, टिकट बेच्यो भनेर
अनि टिकट अब अनि टिकटै खोसियो अरे हेर्नु, रातारात बिक्री भयो
भोलि गएर त्यो राष्ट्रमा त्यसो भयो भने राष्ट्रमा सिद्धियो क्या, फेरि सिद्धियो।
घरका साथीभाइहरूले भन्दैछ नि,
भोलि होइन, तपाईँले भिडियो हेर्नु न।
कस्तो हेरिहाल्छ सर
हो, अनि
विद्याको बारेमा सब थाहा छ।
तपाईँ अहिले। अनि अहिले त्यो केपी बा उता बाम्बा सर कस्तो भनिरहेछ
कस्तो भन्नु
लुसिफर भनेर। अब हुन त अब के जान्नु त, अब बालेन शाहलाई लुसिफर अरे। अब
भन्नु भन्नु
होइन। धेरैले हो कि यो चाहिँ अहिलेको चाहिँ जति नि उ छ नि राजसभा सम्बन्धी उ छ नि सबैले, किनभने अहिले यिनीहरूले के तपाईँको अझै त्यो मनोनित गर्ने दिन पनि पुरै युपी र बिहारको गाडीहरू लिएर आएर मनोनित गराएर रहेछ कि
होइन, राजनीतिक व्यक्ति र दिगत व्यक्तिहरू नि दाइ, निर्वाचन आयोगले त्यो कसरी स्वीकार गर्छ त नि?
उनीहरूको हो नि त सबै कुरो, अहिले त देशै उनीहरूको।
नेपालको संविधानमा ठाडो ऊ होइन, त्यो हस्तक्षेप होइन।
अनि
मान्छेहरूलाई थाहै छैन कि बेकाना हावाताल मारेर हो हो भनेर चाहिँ भिडको पछाडि लागेको छ, अँ अँ भनेको छ।
अनि पहिला चाहिँ के थियो सर? पहिला सत्य थियो त्यसो
के भन्न अनि के कुरामा विचार विमर्श राख्नु न तपाईँ, आधा कुरा नहुनु कि।
होइन के सर, एउटा होइन एउटा
तपाईँलाई के विचार हुनु, म स्पष्ट जवाब दिन्छु तपाईँलाई। के भन्न खोजेको के हो?
पहिला पनि उस्तै थियो, अहिले आएर झन् बिगार्नु थाल्यो, बुझ्नुभयो नि?
हो हो, त्यही भन्नु हो, त्यही त्यो हो। अहिले झन् अब झन् अवस्था बिग्रिन्छ, हेर्नु।
हौ त्यस्तो भएको के, पहिलाको त बिगारै बिगारो, अहिलेको आएर त त्यही
वास्तवमा देशले एउटा चाहिँ सबभन्दा मैले बुझेको भनेको देशमा नेता खराब होइन क्या, देशको हाम्रो देशको जनता भन्दा नि तपाईँको सबभन्दा खराब भनेको कर्मचारी खराब, एउटा चाहिँ सिस्टम नभएर हो कि, सिस्टम मात्रै बनाउन नसकेर हो कि।
जनता खराब हो कि, कुनै नियम कानुनै छैन कि दाइ,
स्वयं कर्मचारीले त बिगारेको।
कुनै नियम कानुन छैन कि। तर यो संविधान जसले जितेर गए पनि दाइ, सुन्नु दाइ, जुन पनि हो, जसले पनि जितोस् कि दाइ, जसले पनि जितोस् कि, संविधान संशोधन होस् कि, यो नेपाल बिग्रियो भने युनियनले हो कि,
सबभन्दा धेरै भ्रष्टाचार हुने कि कर्मचारीबाट हो। हो एकदम एकदम।
एउटा नि एउटा क्या म
त्यो कुरामा संविधान संशोधन हुनुपर्छ कि। जसको पनि युनियन छ, जुन पार्टीको पनि युनियन छ, भातृ सङ्गठन छ।
भने सर तपाईँको बोली काटेँ कि एउटा कुरो नरिसाउनु होला, तर तपाईँ हुनु त सबै हाम्रो माटोमा जित्छ कि, तर पनि एउटा मेरो सिद्धान्त मलाई मन पर्ने के चाहिँ भन्दा एक ठाउँ बोल्ने हर्केले, हुन त मेरो मामा पर्छ,
हजुर भन्नु भन्नु के भन्नु त होइन भन्नु भन्नु, हर्किने भन्नु केही छैन,
सानो मामा पर्छ कि,
भन्नु भन्नु। तपाईँले हर्क्यो भने केही
अनि मामाकै विरोध गर्ने।
अनि त्यो भन्यो भने त के बोल्यो भन्दाखेरि अब एउटा एक ठाउँ जग्गा गरे अर्को एउटा बोल्ने, अर्को ठाउँ गएर अरू केही मात्रै कृषि गर्ने
के बोल्यो भन्नु नि त। किसी होइन, प्रश्न नैतिक लोकतन्त्र भनेको के हो?
भन्नु पाए।
प्रश्न सोध्नु पाइन्छ कि पाइँदैन?
अनि उसलाई सोद्धाखेरि चाहिँ किन त अनि कराउनु त यसो?
कसलाई के सोधेछ उसलाई?
हर्कले सोद्धाखेरि त्यो पहिला अहिले हेर्नु त, पहिला उसको अब त अहिले हटो मेरोबाट पदबाट, अहिले त उसलाई दिएको छ लिम्बूलाई होइन, के अरे लिम्बू त नि अहिले त मेगा लिम्बू, अहिले त मेगा लिम्बू हो नि त, ऊ त अब राजनीतिमा लाग्यो।
के सोधेछ भन्नु त? अँ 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 लिम्बू होइन, ए लिम्बू, बेगा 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 अँ अँ भन्नु के भनेको छ?
के भन्छ भने
पैसा पेलेर भए जित्छ त्यसले।
पहिलाको जति पनि उसले नगरेको कामहरू त्यत्तिकै फसाएर मलाई किन फसाउनु भएको भन्दाखेरि के बोल्नु सक्यो?
अँ अँ के कस्तो फसाएर,
अहिले अब उसले अरे
के फसाएर?
यति यहाँ उसको जग्गा यहाँ छ र अलिकति जलाएकै त जङ्गल जलाउन आँट्यो भनेर पुलिसमा लगाइदिएको अरे, त्यस्तो नि हुन्छ।
ए बाबा, यो तपाईँ बुझ्नु के, पहिले बुझ्नु, त्यो ससानो क्लिप हालेर होइन कि
हाम्रो हर्क त्यो दाईको नि
मिडियाले बिगारेको के यहाँ, अरू केही होइन, मिडियाले बिगारेको।
सबै मिडिया हो के,
मिडिया ट्रायलमा कुरा सुनेर हुन्छ र? सत्य के हो बुझ्नु न पहिले।
मिडियालाई त नियमन त गर्नै पर्ने हो के, मिडियालाई त
मिडिया ट्रायल भनेको के हो बुझ्नु के? मिडिया ट्रायलको कुरा हो के? तपाईँले जे देख्नुभयो त्यो सत्य हो।
अनि
पहिले सर्च गर्नु के, खोज्नु के, यो कुरा हो कि होइन भन्ने कुरा हो।
अर्को कुरो, मै मात्रै प्रधानमन्त्री हुन्छु, ठोकुवा दिन्छु भनेर हुन्छ त्यो सर?
यही मिडियाले बिगारेको के यहाँलाई।
त्यो दियोस् नदियोस् उसले भने त दियोस् न, जनताको पो हातमा छ त्यो त। उसले आत्मविश्वास हो त्यो, आत्मविश्वास हो त्यो उसको।
मै मात्रै हुन्छु
होइन को हुन्छ भन्ने कुरो कसैलाई पनि थाहा छैन के।
को हुन्छ थाहा छैन अब अब बाली नै हुन्छ भन्ने थाहा छ।
138 सिट ल्याउनु पर्यो हुनको लागि,
होइन, त्यो त भनेको
अनि भनेको त भनेको छैन राष्ट्रपालले क्यान्डिडेट गरेर उठाएको छ उसलाई। त्यो राम्रो हो, त्यो चाहिँ सही हो।
एउटा कुरो यसो रासरापा अनि अहिले जो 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 जति नयाँ नयाँ छ नि बुझ्ने हो त्यो सर, म त सिधा भनिदिन्छु।
विचार विवेक त छैन यार।
एका कुरो लाँदै गएर अर्कोतिर यहाँ हाम्रो धरानमा त हाम्रो सरहरूसँग त पानीकै खाँचो रहेछ क्या।
त्यो
हो बिगारेको
एजेन्डा नै पानीको बोकेर गएपछि के खान्छ त त्यहाँ?
तपाईँकै खेलाडीले बिगारेको है।
के के खान्छ त धरानमा?
बरु हाम्रोतिरबाट आयो ल्याउँछु भनेको आएन।
कहाँ
हामी त्यो खतमलाई त्यहाँदेखि
खोला खोलाबाट ल्याउने दिन्छ मरुङले?
यसो किन दिँदैन?
तपाईँले दिन्छ?
अस्ति अनि पारित भइसक्यो
कहाँ ल्याउने कुरो सर?
धरानमा, धरानको लागि अस्ति आएको थियो त हर्क सर।
कहिले कुरा पारित भएको?
तपाईँलाई केही तपाईँलाई त त्यो अलिकति बुझेर तपाईँ पुऱ्याउनु सर।
खदा खोलाको पानी मरुङले दिन्छ।
सहमति हो सर, कुनै कुरा पनि सहमति हो।
अनि के भयो त्यहाँदेखि?
त्यहाँदेखि त खै अहिले पानी पुगेछ, अलि पछाडि गरेन, त्यति स्थायी राखेको छ।
काम सुधार भयो? अब आइन्द्र बेगा आइसक्यो, पानीको हाहाकार हुन थालिसक्यो अब।
अनि तपाईँ त पानीकै दुःख रहेछ, हामी आउनुहोस् न, लानुहोस् तपाईँ।
ए हस्, हुन्छ सर, हुन्छ सर, हुन्छ। त्यो जति पनि पानी थियो नि, स्रोत त त्यही हो, हर्कसामा हुँदा पनि त्यही हो, उसले त प्लस गरिदिएको थियो।
छैन
अहिले हेरौँ, त्यो पुरानै हर्कसाम्पाले उनीहरूले कारबाही गरेको कर्मचारीहरूलाई सबैले फिर्ता बोलाएको छ फेरि आइन्द्र बेगाले।
त्यो पनि रानीको माने
तपाईँ बुझ्नुहुन्न। अनि कारबाही के को लागि गरिन्छ?
कारबाही भनेको
कारबाही गरेको मान्छे फेरि लिएर हालेको छ।
चेक थियो बल,
सर। अनि अब त त्यो लिएर हाल्यो नि त, अब कति महिना कति छ अब 1.5 साल कति छ
अब
15 महिना बाँकी।
1.5 साल होइन?
डेढ साल
अनि त्यो के मेगा रे यताबाट जाँठालाई बेगा यताबाट दिएला नि त फेरि।
बेगा बेगा मेगा होइन बेगा, त्यही हुन्छ यता त्यही धरानको हर्कसाम्पा विरोध गरेको हो सबै दल मिलेर, त्यो खान नपाएर थाहा छ।
अनि मैले भनेको बरु हर्क दाई पनि बरु राम्रो राम्रो उसँग मिलेर गयो भने देश बनाओस् क्या सर।
ए ए सर, ए सर, मिल्ने भनेर हुन्छ?
म त त्यही भन्छु
एउटा यतातिर फर्किने यतातिर फर्किने विचार भयो भने मिल्छ?
मिल्दैन। अनि एउटा कुरो
के कुरा गर्नुभयो तपाईँले? न एजेन्डा छ न भिजन छ यार।
हर्कको चाहिँ भिजन भनिदिनु मलाई, भनिदिनु त सर, मैले बुझिनँ
के भिजन छैन हर्कको सामानको चाहिँ के भिजन छैन?
होइन कसैले नै अहिलेसम्म भिजन बाँड्नै सकेन कि यार।
मैले बुझिनँ नि त सर, मैले सोध्नु पाएँ नि त
श्रम गरेर देश विकास गर, उद्योग कल कारखाना खोलौँ, उद्योग कल कारखाना खोलौँ।
सर। एउटा कुरो नि, एउटा कुरो तपाईँ देख्नु सर।
सेनालाई
यो श्रम यस्तै श्रम पाराले गर्दाखेरि त नेपालमा जागिर नपाएको सर। एउटा कुरो साँच्ची भन्नु भने तपाईँलाई
तपाईँ कहाँको मान्छे हो यार? त्यही सोच्नुहुन्छ तपाईँले।
सर,
श्रम गरेर देश विकास भने कलाकार उद्योग कल कारखाना हो भने रोजगारी पाउँछ पाउँदैन?
सुन्नु न श्रम, अहिले श्रम उद्योग खुलेको छ र भनेको
रोजगारी कसरी हुन्छ? ए बाबा, खोल्ने हो नि त बिस्तारै कि त, के एजेन्डा त्यो हो नि त।
कहिले खोल्ने र सर, खोल्ने र बोल्नु र गर्नुमा फरक हो सर।
भरानी खोलेन
कहाँ खोल्ने? त्यही हो, त्यही साबुन फ्याक्ट्री भन्नुभएको तपाईँले।
अनि के खोल्यो अर्को?
अरू खोइ
साइकल खोल्यो। अनि तपाईँ हर्क साम्पाङ आउने बित्तिकै हेर्नै नखोज्ने न्युजै त्यो सत्यता खोज्नै नखोज्ने तपाईँ।
तपाईँको त्यो यस्तो क्या सर, त्यो पनि सुब्बाको जस्तै के कुरो गर क्या हाम्रो हर्क दाइले।
यसो
पहिला सुब्बाले नि मैले हुन्छ भने हुन्छ, मेरै उसमा सबै चल्नुपर्छ भन्ने खालको।
यस्तो होइन, ए पार्टीमा गएपछि पार्टीमा माथि गएपछि छुट्टै विधान हुन्छ, उनीहरूले गर्न पाउँदैन। त्यहाँ उनीहरूको पार्टीको मान्छे हुन्छ, कार्यकर्ता हुन्छ, संसद हुन्छ।
अब हर्क हाम्रो दाइ पनि तपाईँभन्दा मेरो मामा हो।
तपाईँले बुझ्ने भएन के मामा भेट्छ भित्रको मामा?
संसदमा गएर त्यही त सबैको देखेको
ठिक छ, ठिक
21 23 हो क्या?
ठिक छ त।
कहाँ हो नि?
सर अहिले त एउटा बाल्नु हो नि सर।
के बेमारीको ढ्याँडो चाहिँ लगाइदिएँ है।
अहिले त हाम्रो हर्क दाइलाई त धरानमै पनि विरोध गर्नु थाल्यो के भन्नुको छ सर दाइ।
हर्क साम्पाङ जस्तो मान्छे जानुपर्छ कि पुलिसहरू माथि राजनीति गर्ने मान्छेहरू हो उनीहरू भनेको, राजनीति शास्त्रमा विज्ञ उनीहरू।
हजुर, श्रम गरेर देश बनेन सर, म त सिधा भन्छु, मान्छेले नोकरी पाउँदैन। एउटा कुरो तपाईँ पो धनी हुनु पऱ्यो, श्रम गर्न जानु पऱ्यो सर।
मान्छे त्यो
अरू के अरे दुखीले त खोइ केबाट दिने सर को?
तपाईँले गर्दा त्यहाँ मारे केटाहरू।
मान्छे राजनीतिक ज्ञान छैन नेपालमा। वास्तवमा संविधानमा लेख्नु पर्यो कि राजनीतिक विज्ञहरू राजनीति शास्त्रमा अध्ययन गरेको मान्छे राजनीतिमा छिर्नु पर्यो। जो पनि गएको छ राजनीतिमा छिरेको छ,
तर
भाइरल हुनु भएको छैन, राजनीतिमा छिरेको छ।
एउटा कुरो नि, म चाहिँ मेरो आफ्नो आफ्नो सिद्धान्त हो गणेश सर है, ल सुन्नुहोस् है, एउटा कुरो आफ्नो आफ्नो सिद्धान्त हो। अनि अहिले हाम्रोमा गाँठो सबै श्रमदान त्यो भएर श्रमदान गरिब दुखी त छैन गाँठो, एकचोटि कम्ती पैसा हुँदैन गाँठो।
त्यो बिस्तारै हुन्छ, एकैचोटि खोजेर हुँदैन कि।
यो त बिस्तारै भने त कहिले सर, भोकले मरिसकेपछि हुन्छ कि कस्तो? एउटा कुरो तपाईँलाई भनेको,
गरिब त्यो को गरिबहरू चाहिँ रुँदै रुनु करायो
अहिले हाम्रो त्यो छिमेकी छेउछेउमा छ, मेरै छेउछेउमा भनेको नि त
कहाँ कहाँ देख्नुभयो? अनि के कुरामा,
होइन उहाँ।
के कुरामा
अब श्रमदान गर्ने सबै कुरो श्रमदान गर्नु खाने मान्छेले उनीहरूले अब ठुलो छ हुने खाने, उनीहरूको बाहिरबाट आइहाल्छ, ठुलो उनीहरूले गएकोलाई पठाउन मर्दा पनि आइरहेको छ, उनीहरूले त खाइदिन्छ। अहिले हाम्रो ठुलो
घर काममा घरमा काम गर्नेहरू पनि घर पनि बनाइदिएको छ कि। अनि किन त अनि उनीहरूको श्रम त ठेक्का छैन त उनीहरूको श्रम त। ठेक्कापट्टा जुन ठेक्कापट्टाको ऊ चाहिँ त्यो बन्द गरिदिएछ हो त्यो
हौ त हुनु पऱ्यो नि त, ठेकापट्टा त हुनु पऱ्यो नि सर।
ठेक्का छैन कि
तपाईँले
ठेक्कापट्टा
मैले त्यति ठुलो जागिर छु, श्रममा गएर मेरो छोराछोरीलाई के दिनु भन्नु त ल? बरु बजेट आयो भने कमसेकम त्यो बजेट हालिदिन्छ।
तपाईँलाई हप्ताको 7 दिन श्रमदान छ, 7 दिन
हौ त त्यस्तै छ त
कहिले भन्नुभयो?
त्यस्तै भएर आउँछ
कसले भनेको? हप्ताको एक दिन हो श्रमदान भनेको, कस्तो होइन? बुझ्नु सोच्नु होइन यार।
जे भने श्रमदान गर्छ। अहिले मैले
के भन्नु
के अरे साधारण कुरोमा भन्दाखेरि के अरे मेलाका छोडेको कुरोहरू नभएकोहरू तिनीहरू म चाहिँ मेन भएर ल है ल आज सर भने आज मैले
त्यति होइन,
हौ त्यस्तो भइरहेको छ क्या।
हप्ताको एक दिन हो
हप्ता
घरमा गएर
भित्र नखेल त बल, भित्र नखेल,
केटी होइन कि श्रमदान भनेको, हप्ताको एक दिन हो के
बाहिर बाहिरै खेल,
गऱ्यो होइन नि त।
बाहिर बाहिरै खेल।
तर एउटा कुरो सर, बरु सुन्नु न, बजेट लिएर आएर बरु कामकाज
गर्नुपर्छ। बजेट कहाँबाट ल्याउने? खै बजेट, खै बजेट,
बुझ्यो तपाईँहरूकोमा चाहिँ गरिदिएछ र हल्केछ कि
बजेट ल्याउने 25 खर्ब पुगिसक्यो नि। तपाईँहरू म यहाँ छ, हामीलाई ऋण परिसक्यो, ऋण हाम्रो टाउकोमा ऋण छ,
तपाईँहरूकोमा चाहिँ एकदम गरेर हाम्रोतिर त जाठो भन्न।
टाउकोमा ऋण छ, 25 खर्ब ऋण छ नेपाललाई। तपाईँहरू म यहाँ छ, तपाईँहरू मेरो टाउकोमा ऋण छ, ऋण कसले तिर्ने?
एउटा कुरो तपाईँ बुझ्यो, त्यो कसले त्यो रिपिट कसले दिएको?
हाम्रै देशको लिएको, तपाईँले लिएको नि, किनेर कसले बजेट लिएको?
केपीले ल्याएको।
सेप्टेम्बर कसले सबै लिएको कुरा गर्नु। अब चाहिँ के छ आइसक्यो, के छ उत्पादन, के छ हाम्रो?
त्यो रविलाई मात्रै पछाडि लगाएर हुँदैन, सबै गोठो खोल्नु पर्यो। राख्नुभयो, खोइ खोल्नु
संविधानको हरेक धाराहरू पढेको कि एउटा कुरा हावा जस्तो लाग्छ। 6000 त्यसलाई पनि टिचरले पनि हान्यो अरे यार,
हालेको
पक्रियो, सबैलाई पक्रेको छ के अरे, उसलाई पनि बालकलाई पनि हालेको छ, पक्रेको छ
भर्खर हालेको
पक्रेको छ। उसले आफ्नो शिक्षा घरमा बसेर हानेको अरूलाई गलत देखाउन पक्रेको, त्यही भएर उल्टो चार्ज उसको पनि गल्ती त भेट्यो नि त,
पहिलाको
गल्ती थियो त, थियो त, आफै
सबै दिएर त हाल्नु खोजेको सर, हाल्नु खोजेको अनि नभएको हो र सर, खोइ तिनीहरूलाई हाल्नु खोजेको
आफै छ राजनीतिक रूपमा शुद्ध आफै
खोजेको खोजेन भन्नु न।
खोजेको हो।
अहिले रवि लामिछाने त केपीको सँगै मिल्छ नेपाल
खै त जुन बदला केपी गरेको थियो त्यसको उही चढेर गृहमन्त्री बनेर चाहिँ त्यो बुझ्नु भएको तपाईँले? त्यो बुझ्नुभयो? होइन, जसको विरोध गरेको थियो नि, तपाईँ मेरो हमेसा दुश्मन हो। तपाईँ मेरो टाउकोमा किन गरे त? र किन चढ्यो टाउको? किन? न उसको सरकार बन्ने हैसियत थियो
मेरे खोपड़ी में कितना टेंशन है तुमको मालूम है?
के हो तपाईँहरूले अब कस्तो बुझ्नुभयो होइन, कसरी कस्तो बुझे तपाईँ आफ्नो ठाउँमा भइहाल्नु हो।
के थियो हो? बुझ्नु कि सर, राजनीति भनेको नि हावाको भावमा लाग्ने होइन, अलिकति बुझ्नु होइन,
तर सर 100% पुरा नबुझे पनि 15% चाहिँ बुझे पनि ठिक सर। तर एउटा कुरो नि
म सबै बुझ्नुहोस् भनेको मैले, सबै बुझ्नु भनेको कि ज्ञानहरू लिनु अलिकति पढ्नु नेटबाट सबै त कहाँ मान्छे कहाँ म कहाँ को हो र?
हजुरले पनि सबै त जान्नु भएको छैन होला। अनि हर्कलाई मात्रै कता राम्रो देख्नुभयो, तपाईँको ठाउँमा मात्रै बनाएर देखेर हुन्छ सर।
त्यो राम्रो होइन कि राम्रो उसको विचार राम्रो होइन।
त्यो त तपाईँको मेयर उहाँको मेयर भएर मात्रै तपाईँले मात्रै भन्नु खोज्नुभयो कि बालेन फुपारी छ बालेन कस्तो भयो, कहाँ भयो, काठमाडौँ कस्तो कसले बनायो?
के हो भने उसले गरे नगरे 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 भयो, तर उसले
बालेनले बोलेर गर्यो कि नबोली गर्यो सर?
त्यो चाहिँ मानवलाई
बोलेर गर्यो कि नबोली गर्यो?
त्यत्रो हल्को उठेर आएको।
कुरै बुझ्नु न।
होइन, मैले भनेको उसले त धेरै बोल्ने होइन,
उसले जुन प्रस्ताव राख्यो नि, एजेन्डा जुन थियो नि उसको, त्यो कुरा गरेको छ। बोलोस् नबोलोस् हामीलाई मतलब भएन।
तर
उसले जुन पहिले बोलेर चाहिँ ऊ जितेको नि मेम्बर, त्यो कुरा पुरा भएन भने त्यसलाई हेर्ने हो कि
त्यो सब कुरो सर मलाई तपाईँले भन्नु भएन। पानी बाहेक त्यो साबुन बाहेक अरू के गर्नु
के हो
तपाईँले भन्नु त्यति मात्रै भन्नु, मेयरले के गरोस्, सकेको सम्म मात्रै गरोस्
अनि त्यत्रो बनाउने हो, बाउ पाठशाला भनेर थाहा छैन तपाईँलाई के हो?
त्यो पार्टीको त्यो हर्क के अरे हर्क पार्क भनेर
बिना बजेटको गरेको थाहा छैन।
त्यो किन बजेट हो सर?
के थाहा हो ए भगवान्।
होइन, त्यो सामानहरू चाहिँ यहाँ सुन्नु न, त्यसै त के अरे त्यो मेगा त त्यो लिम्बूले त ऊ नगरेको होइन रहेछ त। त्यो आफ्नो जेबबाट बनाइदिएको पैसा के आफ्नो ऊबाट खालकेबाट
उसको पहलमा बनेको हो नि त। उसले अगाडि नबढेपछि, उसले बाटो दिँदै आएपछि, नदेखाएपछि हुन्थ्यो त्यो काम।
त्यो पैसा भन्नु त आइसक्यो कहाँदेखि आयो?
आएछ त बाहिरबाट आएछ त, बाहिर जुन तपाईँ हामीले जस्तो विदेशीले सहयोग गरेको छ, लाहुरेले सहयोग गरेको छ,
कति केसमा अहिले परेको छ अहिले जात विवादमा कति
के कुरामा के कुरा
राई लिम्बूलाई 2 लाख दिन्छ र भनेर त्यो भन्ने होइन कि
अनि त्यो कुरा होइन। तपाईँ सानो क्लिप हेर्नु
सबै हेर्छु क्या म पनि सर।
भिडियो, अहिले भिडियो हेर्नु नि, के कुराको एन्सर दिएको हो त्यो, त्यहाँ जानु के अनि के कुराको दिएको हो त्यो सानो क्लिपमा पनि भाइरल मात्रै हुन्छ।
एन्सर खै पुरै इन्टरभ्यू दिइरहेको छ त।
इन्टरभ्यू के को थियो होला, कहाँ दिएको भन्नु, त्यो के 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 प्रसङ्गमा दिएको त्यो इन्टरभ्यू
पर्सनल जुनै उसमा पनि त्यो इन्टरभ्यू लिएर सुन्नु न, मिडियाले
थाहै छैन। त्यो चाहिँ
एउटा
यस्तो यस्तो गर न,
विराट कोचले चाहिँ पहिले बोलाएर होइन हर्क साम्पाङलाई ऊ के अरे उ त्यो दियो नि 2 लाख कति हजार फेरि दियो नि हो। त्यतिखेर चाहिँ किशोर श्रेष्ठले गरेको प्रश्न हो। झापामा त राई लिम्बूले जिताउँछन् नि त के अरे भनिसाले त्यो प्रसङ्गमा भनेको हो कि त्यो प्रसङ्गमा भनेको हो कि तपाईँ सानो क्लिप हेर्नु पुरै बुझ्नुहुन्न।
अहिले होइन, अहिले एउटा कुरो अहिले
म त यहाँ यस्तै छु नि।
हरेक ठाउँमा यो पहिला पहिला गर्दा त्यति गरेको थिएँ, पत्ता कहाँ
त्यही त हो त नि, त्यही त हो त नि, त्यही गरेको त के
जिउनै दिन्छ सर, जिउनै दिन्छ, जिउनै दिन्छ।
उसको त अलिअलि डाँडा माथि
तपाईँ कुरै बुझ्नुहुँदो रहेछ। अनि सानो
13-14 है।
हो सर।
सोच्नु सक्नुहुन्छ।
13-14।
अनि तपाईँ त्यत्रो सामाजिक सञ्जालमा त्यत्रो दिनुहुन्छ, मोबाइलमा कुराहरू इतिहास अहिले मोबाइलमा आउँछ, तपाईँलाई के कुराको इतिहास चाहियो तपाईँलाई, के कुराको इतिहास चाहियो सबै आउँछ सर।
अनि हर्कसँग कतिको छ तपाईँको तपाईँको भावना अहिले मेयरको
मेरो भन्दा त कति 3.5 वर्ष थियो भने
त्यहाँभन्दा त तपाईँलाई थाहा थियो पहिला हर्कसँग
के थाहा थिएन। अब यहाँ त हो, 10 वर्षदेखि उसले
अब
आइ म उहाँ आएको छु यार।
गरेको त्यतिकै दिएको हो त।
त्यही त
ठाउँमा त माइक बजाएर
अनि तपाईँले जिउनु भन्छ र भनेको कि
सबै कुरा थाहा हुन्छ इतिहासको कुराहरू।
औ त्यो त सोधेको
मैले देखेको उसलाई त्यो चुनावभन्दा अगाडि पनि देखेको, उसले जुन विरोध गरिराख्दाखेरि एमसिसीको विरोध गरेको थियो उसले एक्लै हिँडेर।
कसको नम्बर हो उता गर्नेको?
त्यो मेयर भन्दा अगाडि थाहा थियो उसलाई, चिनेको थियो उसलाई होइन।
यस्तो हान्दो रहेछ।
उसले विरोध हरेक कुरामा चाहिँ ऊ अगाडि गएर विरोध गर्थ्यो उसले, विकृति विरोध गर्थ्यो बारेमा उसले। तर पुरै 10 साल चाहिँ भन्दिनँ म होइन, 10 साल अगाडिको चाहिँ म भन्न सक्दिनँ। के हातमा थाहा थियो हौ।
तर एउटा कुरो कुनै न कुनै
ए भगवान्, मान्छे अब मान्छे भन्ने तपाईँ कहाँ शर्मको सम्म कहाँ हुन्छ सर?
त्यही तपाईँले अब होइन क्या, तपाईँको हर्कले अलिक कठोर
के हुन्छ सर? के सोचेर भन्छ?
नबोलो काम छैन, त्यो बोल्यो हामीले केही पनि पाउने होइन।
तपाईँ त कठोर गर्नु।
कठोर होइन कि म उसको विचार, म हर्कलाई उसको बोली बोला पनि मन पर्दैन, तर उसको विचारलाई हामीले अपनाउन, उसको विचार र सिद्धान्त हाम्रो नेपालीको हितमा लागु छ, त्यति बुझ्नु न।
अब तपाईँलाई एउटा प्रश्न गर्नुभयो, यहाँ सुन्नुहोस् है, तपाईँले एउटा हर्कलाई एउटा प्रश्न सोध्नु भने दुईवटा शब्द भनेर तपाईँलाई रायबाट
पर्छ।
ए री गर यो केटा ध्यान।
त्यो पत्रकारले
बोलाइसकेछ यार, उसले भनिसक्यो
पत्रकारले किन भुक्नु
उसले हानौँ कि नानु भयो के
उनीहरूले गरेको छैन त्यो पत्रकारले
हानेको हो कि
होइन,
बोल्दैन
होइन के बोलायो
यसलाई भन्छ बोल्दैन रवि बोल्छ,
के उसले बोलायो के
क्लियर हो
त्यो
तपाईँ म जस्तै हो, आम मान्छे हो, त्यही भएर उसले जवाफ दिइरहेको छ। तर बोल्दैन पनि, मिडिया फेस गर्दैनन्, बुझ्नुहुन्न
अनि त्यो उनीहरू चाहिँ त्यो के अरे सर एउटा कुरो त्यो के त्यो रवि लामिछानेहरू यो के बालेन शाहहरू त्यो मिडियामा आएको हुँदैन, आएको हुँदैन उनीहरू।
खै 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 त देख्नु भएको छ?
तपाईँ चाहिँ देख्नु हुँदैन, म त देखिरहेको कुरा त कुरो गरिरहेको
कहाँ देख्नुभयो? कहाँ देख्नु? बारीमा कहाँ देख्नुभयो?
भिडियोमै देखेको हो, अरूलाई देखेको छैन, अर्कोलाई पनि देखेको छैन।
एउटा माइक दिएर प्रश्न सोधेको भने नबोलिकन सुसी हिँड्नु तपाईँले।
मैले दिएको त अनि भर्खर
एउटा प्रश्नको उत्तर दिँदैन नरेन्द्र।
कहाँ भित्री हाल्यो मैना बिग्रिन्छ मान
रविलाई दिन्छ नि।
रविले दिइरहेको दिइरहेको।
अनि रविलाई त सर बुढो बुढो पाका बुढी मान्छेहरूले गर्दै कुकुर गर्दै आएर चुम्छ सर। तपाईँ कस्तो कुरो गर्नुहुन्छ हौ?
ए
रवि
तपाईँ रविको बारेमा थाहै छैन, कुरा नबोल्नु कि ऊ के हो भन्ने कुरा।
17 16 भन न कान्छी यार।
मिडियाको भरमा बाहिर देखेको कुरा मात्रै हुन्छ। त्यसको काण्डहरू कति भयो? कि एउटा मात्रै सहकारी मात्रै काण्डहरू हो?
पछाडि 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 नधान्नु।
सहकारी मात्रै काण्ड हो उसको बारेमा
जाऊ जाऊ ढिलो जाऊ।
मैले हर्षलाई पनि देखेको छैन,
छैन। यस्तो
न उसलाई देखेँ न उसलाई देखेँ, तर हामी त्यो के अरे न्युजहरू सुनेको अनुसार
यस्तो नि छ, तपाईँ न्युजहरू हेर्नु कि उसको बारेमा एउटा मात्रै काण्ड होइन नि त सर, रवि एउटा मात्रै काण्ड होइन नि त।
सर यो
कतिवटा काण्ड छ। अमेरिकामा गयो, अमेरिकामै मुद्दा छ उसलाई।
हुँदैन अमेरिका छोडिने त नेपालको कुरो गर्नु अमेरिका त छोड्यो, अर्को देशको के गरौँ? तपाईँलाई यहाँ के गर्नु हुँदैछ देख्छ त अरूले।
राजनीति देख्नु परेन, राजनीतिमा गएपछि राजनीति गरेपछि क्लियर हुनु परेन, पारदर्शी हुनु परेन। राजनीति तपाईँले कमाएको सम्बन्धमै देखाउनु पर्छ त्यहाँ राजनीति खेलेपछि।
एउटा कुरो मलाई मन सुन्नु न, अहिले त के अरे उहाँ राम्रो मान्छे, अहिले राम्रो मान्छे हुनुहुन्छ, मलाई उहाँलाई के कुरो मन परेन, म त पुगिदिन्छु त। अनि यो मान्छे त यस्तो थियो नराम्रो, यस्तो के अरे रन्डीबाजी गरेर हिँडेकै भनेर
के कुरा त्यो त्यो
किन मान्दैन
जानु
रविलाई गरेको र
रविनाथ खेल्ने ए उनीहरूले यो चाहिँ खतरनाक छ, राम्रो छैन भनेपछि मात्रै तपाईँलाई
यो बल हान यो अरे धेरै टिम बाटो खेलाउँछु यार।
अँ
नछोड नि चास बोल है।
मलाई पठाउनु एउटा क्लिप, मलाई एउटा क्लिप पठाउनु ल।
म
मलाई जुन आफूले चाहिँ
अनि एउटा कुरो त मैले नबुझेको सर, अनि सुन्नु न,
सुन्नु है, यता सुन्नु, यता सुन्नु, यता सुन्नु, जुन आफूले
के राई केन्द्रीय सदस्य को हो? पर्सी राईको त्यो अर्को आर्यन राई केटी केटी को छ केन्द्रीय सदस्य?
आर्यन राई, होइन त्यो अर्को राई त्यो अहिले उज्यालो पार्टीमा छिरेको छ, त्यसको कुरा गरेको होला तपाईँले।
पहिला त उता किन
त्यही हो, पद नभएपछि त्यही हो कि असन्तुष्टि हो, त्यो असन्तुष्टि हो। अँ होइन, पैसा दिँदैन के अरे
त्यसो किन थिएन
त्यत्तिकै दिन्छ र सर। मान्छेको के बोलै हेर्नु नि, बोली चाली हेर्ने मान्छेको नैतिकता हेर्ने कि
अनि अनि त्यो हर्क साम्पाङले के भनेको त्यो इन्डियाका पाँचजना, भारतीय पाँचजना
त्यो भुपु आर्मीलाई भनेको कि त्यो बुझ्नुहुन्छ तपाईँ। फेरि भुपु आर्मीहरू चाहिँ लिने भनेको कि सङ्गठनमा आफ्नो विकासको लागि इन्डियाबाट होइन, इन्डियाबाट पेन्सन पाकेर बसेको, युकेबाट पेन्सन पाकेर बसेको तिनीहरूलाई चाहिँ चाहिएको छैन।
त्यो सदस्यहरू
पुरै बुझ्नुहुन्छ तपाईँ फेरि।
इन्डिया चाहिँ किन
यार के गरेको र लास्टमा त्यति मिठो उठेको बल यार।
भारत, इन्डिया पनि एउटै, भारत पनि एउटै, के बोलेको थियो हर्क साम्पाङले?
कसले बोलेको के भनेको?
इन्डियाको पाँचजना सदस्य भारतको
21 बराबर होइन, कतिको 21 बराबर हो।
भारतको होइन, को ब्रिटिसको
भारत इन्डिया र भारत यस्तो बोलेको त्यो के भन्दो रहेछ हर्क साम्पाङले भनेर सुन्दाखेरि
ल ल ल सही हो सही हो।
तपाईँलाई म निकालेर क्लिप देखाइदिन्छु।
ल मलाई देखाउनु, मलाई देखाउनु। को भन्नुहुन्छ राजनीतिक विज्ञ मान्छे हो मान्छे। आफूसँग मान्छे। होइन, मसँग
तपाईँको ठाउँमा बनायो, तपाईँले गर्नु।
गर्ने मान्छे
थाहा भएन को आउँछ।
भोलि देखाउँछ मान्छे। मैले देखाउँछु।
गाह्रो हुन्छ।
धरानमा
बाटो।
धरानमा हलेसामा रोक्नु को को आएको छ? पुरानो दल सबै लागेको छ उसलाई हराउनु निम्ति, खुट्टा तान्नु निम्ति, माथि जानु निम्ति। त्यो वडाको थियो नि गुइटी हो।
राइट छ, राइट छ, यहाँ
छोएको छैन।
आउट छ कि बल?
बल आउट छ हौ। आउट छ हौ।
आउट छ
आउट छ, बल आउट छ।
दाजु आउट हो र दाजु?
अनि राइट छ नि, राइट छ होइन?
सत्य कुरा भनिदियो भाइ, सत्य कुरा भनिदियो।
म भनिदिउँ सत्य कुरा, म भनिदिउँ सत्य कुरा।
राइट हो।
कार्पेटमा छोएको नि होइन त?
छोयो भनिदिउँ न।
यस्तोमा लाएर गएको क्या बल, यस्तोमा लाएर उता क्या त यार।
छोएको छ, छोएको छ त्यो।
हुन यो हामी मान्दैन।
त्यही त नि, तपाईँहरूको पोइन्ट आउँदाखेरि जसरी रि गर्नुपर्ने हो।
डिसिजन मानेको छैन, गरेको छैन छिटो।
डिसिजन त राइट छ भने त हामीले रि मानिदिने नि। राइट छ भने थाहा पाइयो।
भन्नुपर्छ नि त्यो एम्पायरले यार।
खोइ उसले देख्दैन नि त भाइ यार।
नम्बर कति हो?
हामीले पनि
होइन होइन,
कति भयो नम्बर कति?
24-22।
ल
तिमीले के डिसिजन गर्नुपर्छ पहिला यार।
ल ल ऋषि भाइ।
ल अब बलै
राइट छ के राइट?
राइट छ बल।
अझै एक गेम खेल्नु।
सबैले प्रेसर गरेको।